कान्तिपुर भनेको नि, यहाँ सुन्नुहोस्, कान्तिपुरको कैलाश सिरोहिया, अन्नपूर्णको AP1को रामेश्वर थापा, पर नागरिकको के अरे ग्यावाली, यी छन् 12 भाइ भनेका छन् नि, यी सबै पत्रिकाको नाममा यिनीहरू ब्ल्याकमेलर हुन्। के को पत्रिका हो यो? यसलाई पनि तपाईँहरूले पत्रिका भनेको? यी त ब्ल्याकमेलर हुन्।
ए त्यसो भए यिनीहरू मिडिया माफिया हुन्। त्यसो भए
यिनीहरू त माफिया होइन, ब्ल्याक माफिया भनेको त स्ट्यान्डर्ड नाम हो, माफिया भनेको त दाउद इब्राहिम हो। माफियालाई पक्रिनै सक्दैन नि, कस्तो खालको कुरा गरेको?
ए त्यसो भए यिनीहरू ब्ल्याकमेलर।
यिनीहरू त दलाल हुन्, ब्ल्याकमेलर दलाल हुन्।
धेरैले के भनेका छन्, सिरोहिया पत्रकार भएदेखि दुर्गा प्रसाई पनि डाक्टर हो भनेर भनेका छन्।
म डाक्टर होइन, मैले यो एउटा कुरो, म डाक्टर होइन, यो हावा ए
होइन यो त्यो ट्रोल बनाउँदा
सिरोहिया पत्रकार हो भने त हो नि त।
अब सिरोहिया कान्तिपुरको सिरोहिया पत्रकार हो भने अर्कै कुरा हो, तर म चाहिँ डाक्टर होइन। होइन, ऊ त पत्रकारै हो नि, उसले यो लेख्नुपर्छ त्यो लेख्नुपर्छ भन्थे अरे। अनि 12 भाइ मिडिया भनेर जुन रवि लामिछानेले भनेको छ नि, यी सबै ब्ल्याकमेलर हुन्। अनि यिनीहरूलाई त ठेगान लगाउनु पर्ने सबै। यो त केही रवि लामिछानेले गर्नै सकेको छैन। म आउन त्यो दमकको भवनमा लगेर राख्ने थिएँ।
काङ्ग्रेसले चाहिँ पत्रकार
दमकमा बुर्ज खलिफा बनाएको छ के एउटा केपी ओलीले, त्यहाँ केपी ओली सहित यी सबैलाई लगेर त्यहीँ राख्ने हो
ए कान्ति
मिडियाका मालिकहरू सहित।
सबै। त्यहीँ लगेर राख्ने ठाउँ बनाएको छ त्यहाँ।
ए सिरोहियालाई पनि
होइन, सिरोहिया फिरोहिया जम्मै रामेश्वर थापा, यिनीहरू के छ थाहा छ? बेलुका केपी ओलीसँग बस्छन् यिनीहरू 11 बजीसम्म, केपी ओली प्रधानमन्त्री भएको बेलामा।
ए
अनि बिहान 4 बजी 5 बजी त्यही बटुको लिएर जान्छन् तेल लिएर है। बेलुका केपी ओलीलाई दल्छन्, अनि बिहान 5 बज्दाखेरि प्रचण्डकोमा पुगेका हुन्छन् त्यही बटुको पुगेर बोकेर।
जुठो तेल लिएर।
अनि शेरबहादुर चाहिँ रक्सी खाएर सुत्ने, अनि 9 बजीतिर उठ्थ्यो, 11 बजीतिर पुग्थे तिनै। यिनीहरूको काम भनेको यी पत्रकार होइन नि त, दलाल हुन्। अनि यिनीहरूका सबै अहिले म जस्तो मान्छेलाई माफिया भनेर खेदेँ, मैले कसैको चाराना बिगारेको थियो?
अर्को पनि नारा छ, ससुरा चोर बुहारीको ठुलो स्वर भनेर भने श्रृङ्खला खतिवडाले नारा लगाइन् त्यो दिन पक्रिँदै गर्दा,
कस्तो खालको कुरा हुन्छ? हाँस्दै हाँस्दै नारा लाउँदै थिएँ, ती बहिनीलाई चाहिँ रमाइलो भएछ कि क्या हो।
ससुरा पक्रिँदै गर्दा
यस्तो हुन्छ नि त, अब ससुरा बुढो भयो, सासू बुढी भएपछि यी बुहारीहरूलाई घाँडो हुन्छ, भरिसके उतै सेलमा सडिँदैदेखि वृद्धाश्रममा ल्याउनु हुँदैन भन्ने हुन्छ कि, त्यो त खुसी हुन्छ नि। यो चाहिँ त्यस्तै हो संसार। संसारमा छोराले बाउ मारेको रेकर्ड छ कि छैन राजाहरूको? गोली हानेको होइन ब्याङ्ककमा छोराले।
पूजा गर्दै गर्दा भगवान पशुपतिनाथसँग के अपेक्षा राख्नुभयो?
मैले चाहिँ के हो भन्दाखेरि मैले मेरो लागि केही पनि मागिनँ, मेरो लागि मैले केही अपेक्षा गरिनँ। मैले सम्पूर्ण मुलुक, यो लघुवित्त पीडित, सहकारी पीडित, लघुवित्तबाट ठगिएका, सहकारीबाट ठगिएका, ब्याङ्कबाट चाहिँ पिल्सिएका, व्यापारबाट पिल्सिएका, जो विदेश जानु परेको छ बाध्यताबाट घर छोड्नु परेको छ, ब्याङ्कहरूले घर, लघुवित्त सहकारीहरूले घर लिलाम गरेर चाहिँ रोडमा पुर्याएको छ मान्छेहरूलाई। र यो व्यवस्था परिवर्तन नभइकन हुँदैन। हाम्रो देशमा धर्म सकियो होइन, राजनीतिक कारणले गर्दाखेरि धर्म सकियो, त्यो कारणले गर्दा युवाहरू सबै बाहिर गए। अब युवाहरू बाहिर गइसकेपछि अन्तिममा भूगोल मात्रै रहन्छ, देशमा हाम्रो नागरिक नरहला भन्ने मलाई सबैभन्दा ठुलो चिन्ता छ। त्यसले गर्दाखेरि होइन,
तपाईँले माग्नु भएन म चाहिँ अब अरबपति छु, खरबपति बनाऊ, होइन ब्याङ्कको ऋण पनि तिर्न सकौँ, यी सारा कुरा माग्नु भएन भने तपाईँले।
मैले त्यस्तो मागिनँ सबै, होइन, मेरो ब्याङ्कको ऋणको कुरामा के छ भन्दाखेरि मेरो प्रोजेक्टले तिर्ने कुरा हो।
हजुर।
मलाई सम्पत्ति चाहियो भनेर मैले कहिले पनि मागेको छैन, म माग्दिनँ पनि। मेरो भनाइ के छ भन्दाखेरि नेपाल र नेपालीले अब सुख र शान्तिले अमन चैनले बस्न पाउन् र यो देशमा वैदिक सनातन हिन्दू राज्य कायम होस् र कायम गर्ने शक्ति मिलोस्।
भनेपछि तपाईँको व्यक्तिगत कुरामा केही रहेन माग।
मेरो व्यक्तिगत कुनै इन्ट्रेस्ट छैन भगवान्सँग, छैन।
भगवान् पशुपतिनाथसँग दुई हात जोडेर केही माग्नु भएन तपाईँले आफ्नो लागि।
मैले दुई हात जोडेर भगवान्सँग केही पनि मागिनँ, मलाई माग्नु नै छैन, कुरा बुझ्नु भएन। त्यसले गर्दाखेरि लोभ भएको मान्छे थियो भने माग्थेँ होला, अब मलाई लोभै छैन होइन। अब 52-53 वर्षको भइयो,
तर मनुष्यको जीवन त लोभको भकारी हो भनेर भन्छन्।
हो त्यही भएर त बिग्रेको त, जे को भखारी हुने भएर बिग्रेको। लोभ नगर साथी हो, लोभले लाभ हुन्छ, लाभले विलाप हुन्छ। त्यसले गर्दाखेरि तपाईँहरूले के बुझ्नु भने म त्यो माग्न पनि आएको होइन, म शान्तिसँगले नेपालीहरूले बाँच्न पाउन् मागेको हो।
सबै कुरा देश र जनताको लागि माग्नुभयो, हिन्दू राष्ट्रको माग गर्नुभयो, खुसी अमन चैनको माग गर्नुभयो जनताको।
मैले हिन्दू राष्ट्र कायम होस्, किन भगवान् पशुपतिनाथको शिर, भगवान् पशुपतिनाथ भएको ठाउँमा आज हिन्दू राज्य छैन, वैदिक सनातन छैन, क्रिस्चियनहरूले मुलुक खाइसके, कुरो बुझ्नुभयो। त्यसले गर्दाखेरि यो व्यवस्था परिवर्तन गरौँ भनेर लागेको मान्छे हुँ। यो व्यवस्था परिवर्तन नभइकन त नि कसैको उपाय नै छैन। यी सबै पसलमा बुझ्नुहोस् न, त्यही होला होइन तपाईँहरूको? त्यही छ, सबैजना त्यही त भन्छन् नि, त्यही होइन कुरो। सबैलाई हिन्दू राज्य चाहियो होइन, मलाई मात्रै चाहियो होइन नि त।
अब यो ताजा ताजा अपडेट जस्तो यो कैलाश सिरोहिया पक्राउ सम्बन्धमा रवि लामिछानेको भूमिकालाई लिएर विभिन्न टीका टिप्पणी भएको छ।
प्रतिपक्षले भनेको छ प्रेस स्वतन्त्रतामाथि हनन भयो भनेर भनिरहेको छ, पत्रकारलाई मिडिया हाउसबाटै पक्रेर लिएर जाने भनेर भनिरहेको छ। तपाईँ चाहिँ के भन्नुहुन्छ?
अब यस्तो छ नि, अब मिडिया हाउसबाट हेर्नुहोस्, पुलिसको काम भनेको पक्रिने हो। यो फेरि रवि लामिछानेले पक्रेको पनि होइन, रवि लामिछानेले पक्रेको होइन नि। रवि लामिछानेलाई दोष लाउनु बेकार हो। यो भनेको तपाईँको अदालतको आदेशले पक्रिएको कुरो हो।
हजुर।
र म एउटा कुरो प्रश्न तपाईँलाई भनौँ, हिजो काङ्ग्रेस आई भारतमा हुँदाखेरि नि, काङ्ग्रेस आईको पालामा यहाँ म यो ऊ भनेर जति पनि फाइदा उठाएको थिएँ नि, तिनीहरूको हालत भएको हो यो। यिनीहरूले ब्ल्याकमेलिङ गरेका थिए नि कसले यहाँ यो देशमा बसेर। यो विषयमा त रवि लामिछाने बोल्नुभन्दा पहिल्यै म बोलेको नि त।
तर अब रवि लामिछानेको राजनीति सकियो।
जस्तो तपाईँको कान्तिपुर एकछिन,
कान्तिपुरको मालिक थुनेपछि कान्तिपुरको मालिक भनेको त भारतको मुखपत्र हो भनेर भन्छन् नि मान्छेहरू।
एकछिन तपाईँलाई म कान्तिपुर एकछिन होइन, भारतको मुखपत्र होइन, भारतको मुखपत्र भएदेखि नि हिन्दू राज्यको विषयमा लेखिहाल्थ्यो नि। यत्रो दुर्गा प्रसाईले आवाज उठाउँदा कहिल्यै लेख्यो? भारतको मुखपत्र होइन, हिन्दू राज्यको पक्षमा त भारत छ नि त, सबैलाई थाहा छ नि त। भनेपछि कहिल्यै समाचार लेख्यो? जहिले क्रिस्चियनको विषयमा लेखेको छ। ऊ भनेको मौसम अनुसारको यहाँको नेता र कान्तिपुर भनेको नि, यहाँ सुन्नुहोस्, कान्तिपुरको कैलाश सिरोहिया, अन्नपूर्णको AP1को रामेश्वर थापा, पर नागरिकको के अरे ग्यावाली, यी छन् 12 भाइ भनेका छन् नि, यी सबै पत्रिकाको नाममा यिनीहरू ब्ल्याकमेलर हुन्। के को पत्रिका हो यो? यसलाई पनि तपाईँहरूले पत्रिका भनेको? यी त ब्ल्याकमेलर हुन्।
ए त्यसो भए यिनीहरू मिडिया माफिया हुन्। त्यसो भए
यिनीहरू त माफिया होइन, ब्ल्याक माफिया भनेको त स्ट्यान्डर्ड नाम हो। माफिया भनेको त दाउद इब्राहिम हो। माफियालाई पक्रिनै सक्दैन नि। कस्तो खालको कुरा गरेको?
ए त्यसो भए यिनीहरू ब्ल्याकमेलर।
यिनीहरू त दलाल हुन्, ब्ल्याकमेलर दलाल हुन्। माफियालाई पक्रिन सक्छ, दाउद इब्राहिमलाई पक्रिन सक्यो?
अब
हो कि होइन? यिनीहरू दलाल हुन्।
कैलाश सिरोहियालाई काङ्ग्रेसले पत्रकार पत्रकार भनेको छ, खासमा हो कि होइनन् उनी पत्रकार?
यस्तो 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 तपाईँलाई एकछिन, तपाईँलाई म एउटा कुरो, जसले हिजो काङ्ग्रेस आई भारतमा काङ्ग्रेस आई हुइन्जेलसम्म यहाँ फाइदा उठायो नि, त्यसको टिमै बसेर यहाँ फाइदा उठायो नि, त्यसको असर अहिले पर्दैछ। अहिले बीजेपीको सरकार छ।
त्यसो भए लुट धन्दा काङ्ग्रेस आयो हुन्छ अरे उनीहरूले चलाए नेपालमा। त्यसो भए कान्तिपुरले।
काङ्ग्रेस आई हुइन्जेलसम्म यो देश टाट पल्टाउने काम भनेको काङ्ग्रेस आईको सरकार भारतमा हुइन्जेल र भारतको आडमा यो देशमा जति काम भयो नि, सबैभन्दा ठुलो कुरो नेताहरूले खराब गर्दैछ भने पत्रिकाले लेख्नुपर्ने नि, तिनै उसँग मिलेको छ, तिनै दलालहरूसँग, तिनै भ्रष्टाचार। त्यही एकछिन तपाईँलाई एउटा
तपाईँले एउटा क्याप्सन लेख्नु भएको थियो, सिरोहिया भनेको ब्ल्याकमेलर हो भनेर लेख्नु भएको थियो, साँच्चीकै ब्ल्याकमेलर हो त उनी?
होइन, सिरोहिया कान्तिपुर मैले अघि भने नि, 12 भाइ मिडिया भनेर जुन रवि लामिछानेले भनेको छ नि, यी सबै ब्ल्याकमेलर हुन्, ब्ल्याकमेलर हुन्। यिनीहरूले राम्रो काम गरेको थियो भने आज देश टाट पल्टिँदैन थियो नि, आज युवाहरूले विदेशिनु पर्थ्यो। सत्यको समाचार कहिल्यै लेख्दैनन् नि, जहिले त्यो एकछिन त्यो उसको विषयमा लेखो कहिल्यै। हामीले वैदिक सनातन हिन्दू राज्य कायम गर्नुपर्छ। विदेशमा गएका अलपत्र भएका मान्छे ल्याउँदाखेरि कुनै दिन कान्तिपुरले AP1ले हेडलाइन बनायो? बनाएन नि। बिजुलीको पैसा मारवाडीले तिर्नु हुँदैन, यो चाहिँ बिजुली मारवाडीहरूलाई अन्याय पर्यो भनेर लेख्ने कान्तिपुर हो, AP1 हो, अनि तिनै समाचार त हुन् नि। अनि यिनीहरूलाई त ठेगान लगाउनु पर्ने सबै। यो त केही रवि लामिछानेले गर्नै सकेको छैन। म आउन त्यो दमकको भवनमा लगेर राख्ने थिएँ।
काङ्ग्रेसले चाहिँ पत्रकार
दमकमा बुर्ज खलिफा बनाएको छ के एउटा केपी ओलीले, त्यहाँ केपी ओली सहित यी सबैलाई लगेर त्यहीँ राख्ने हो
ए कान्ति
मिडियाका मालिकहरू सहित
सबै। त्यहीँ लगेर राख्ने ठाउँ बनाएको छ त्यहाँ।
ए सिरोहियालाई पनि
होइन, सिरोहिया फिरोहिया जम्मै रामेश्वर थापा यिनीहरू के छ थाहा छ? बेलुका केपी ओलीसँग बस्छन् यिनीहरू 11 बजीसम्म, केपी ओली प्रधानमन्त्री भएको बेलामा।
ए
अनि बिहान 4 बजी 5 बजी त्यही बटुको लिएर जान्छन् तेल लिएर है। बेलुका केपी ओलीलाई दल्छन् अनि बिहान 5 बज्दाखेरि प्रचण्डकोमा पुगेका हुन्छन् त्यही बटुको पुगेर बोकेर।
जुठो तेल लिएर।
अनि शेरबहादुर चाहिँ रक्सी खाएर सुत्ने, अनि 9 बजीतिर उठ्थ्यो, 11 बजीतिर पुग्थे तिनै। यिनीहरूको काम भनेकै पत्रकार होइन नि त, दलाल हुन्। अनि यिनीहरूका सबै अहिले म जस्तो मान्छेलाई माफिया भनेर खेदेँ, मैले कसैको चारना बिगारेको थियो? विदेशबाट अलपत्र परेका, विदेशबाट लास ल्याउने मान्छेलाई माफिया भन्ने, अनि जसले बिजुलीको पैसा तिरेन, जसले सुपारी रक्तचन्दन सुनको कारोबार गर्यो नि तिनलाई महान भन्ने पत्रिका।
भनेको तपाईँले ओलीले बनाएको दमकको भ्यू टावरलाई भिआइपी जेल बनाऊँ भन्नुभयो हो?
भिआइपी जेल होइन, त्यहाँ लगेर झुन्याएर राख्नुपर्छ। यिनीहरूको त तपाईँले बुझ्नै भएको रहेछ, यिनीहरूको त लास डढाउन दिने नै होइन। यिनीहरूलाई लगेर त्यहाँ झुन्याएर राखेर त्यहाँ चाहिँ यिनीहरूको लास चाहिँ राखेर मऱ्यो भने यी भ्रष्ट नेता यी छन् नि जति पनि नसर्ने गरी राखेर विद्यार्थीहरूलाई पढाउनुपर्छ।
ए वातानुकूलित नसड्ने गरी राख्ने
यी दलाल तस्कर सङ्ग्रहालय बनाउनुपर्छ तस्करहरूको, विद्यार्थीहरूले पढुन्,
सङ्ग्रहालय।
मुर्दाघर।
मुर्दा घर टाइपको बनाउनुपर्छ।
अब यो काङ्ग्रेसले चाहिँ सिरोहिया पत्रकारलाई थुन्यो, यो चाहिँ प्रेस स्वतन्त्रतामाथि हनन भयो भन्दा धेरैले के भनेका छन्, सिरोहिया पत्रकार भएदेखि दुर्गा प्रसाई पनि डाक्टर हो भनेर भनेका छन्।
म डाक्टर होइन, मैले यो एउटा कुरो, म डाक्टर होइन।
होइन, यो त्यो ट्रोल बनाउँदा।
यो हावा ए
सिरोहिया पत्रकार हो भने त हो नि त।
अब सिरैया कान्तिपुरको सिरैया पत्रकार हो भने अर्कै कुरा हो, तर म चाहिँ डाक्टर होइन। होइन, ऊ त पत्रकारै हो नि, उसले यो लेख्नुपर्छ त्यो लेख्नुपर्छ भन्थ्यो अरे। अनि ऊ त पत्रकारै हो नि, प्रधान सम्पादकै हो नि त्यो, उसको लगानी छ प्रधान सम्पादक, नभए सही समाचार आइहाल्थ्यो नि। अहिलेसम्म साँच्चै सही समाचार आएको थियो भने यो देशको हालतै यस्तो हुँदैन थियो नि।
अब अर्को पनि नारा छ, ससुरा चोर बुहारीको ठुलो स्वर भनेर भने श्रृङ्खला खतिवडाले नारा लगाइन् त्यो दिन पक्रिँदै गर्दा।
कस्तो खालको कुरा हुन्छ? हाँस्दै हाँस्दै नारा लाउँदै थिएँ, ती बहिनीलाई चाहिँ रमाइलो भएछ कि क्या हो।